के तपाईँ अमेरिकामा उबर, लिफ्ट, डोरड्यास लगायतका राइड सेयरिङ प्लेटफर्म वा जुनसुकै क्षेत्रमा कार्यरत हुनुहुन्छ? उसो भए तपाईँले आफ्नो आप्रवासन वैधता खुलाउने कागजपत्रहरू, ग्रिन कार्ड, वर्क पर्मिट लगायतका तपाईँको कानुनी हैसियत देखाउने कागजपत्रहरू साथमा लिएर हिँड्न नभुल्नुहोला। अन्यथा तपाईँ वैध आप्रवासी भए पनि आइसको फन्दमा पर्न सक्नेछ र अनावश्यक अनुसन्धान मात्रै होइन, तपाईँलाई आर्थिक दण्ड र 5 वर्षसम्मको जेल सजाय समेत हुन सक्छ। इमिग्रेसन एन्ड कस्टम इन्फोर्समेन्ट आइसले 10 अक्टोबरमा ओहायो राज्यको ओहरे विमानस्थलको राइड सेयरिङ पार्किङ स्थलमा छापा मारेर दर्जनौँ उबर र लिफ्ट लगायतका राइड सेयरिङ कम्पनीमा कार्यरत चालकहरूलाई पक्राउ गरी डिटेन्सन सेन्टरमा लगिएको विभिन्न सञ्चार माध्यमले जनाएको छ। अध्यागमन र भन्सार प्रवर्धक एजेन्टहरूले चालकहरूलाई भिसा स्ट्याटसको बारेमा सोधखोज गरिएको र भिजा स्ट्याटस खुलाउने कागजपत्र देखाउन नसक्ने गैर कानुनी र आपराधिक पृष्ठभूमि रहेका व्यक्तिहरूलाई पक्राउ गरेको जनाएको छ। यसअघि पनि विभिन्न राज्यमा डोरड्यास, अमेजन जस्ता डेलिभरी कम्पनीहरूमा काम गर्ने व्यक्तिहरूलाई डेलिभरी काम गर्दा गर्दै पक्राउ गरी हिरासतमा लिएको थियो। त्यसैले तपाईँहरू पनि अमेरिकाको जुनसुकै राज्यमा जुनसुकै पेसामा कार्यरत हुनुहुन्छ भने तपाईँले आफ्नो अमेरिकामा बस्ने कानुनी हैसियत भएका कागजपत्रहरू अवश्य आफ्नो साथमा बोकेर हिँड्न नबिर्सिनुहोला।